पल्टेल है, अलि राम्रोसँग हिँड्ने गर। भलबारी हेर्नु न, भलबारी यहाँ कत्रो आएछ पानी। ल दाजुभाइ हो, पानी danger. Hello, welcome back my YouTube channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ भर्खरै 6 बज्न लाग्यो है, 6 बज्न 2 मिनट बाँकी छ। आज सुरु गरिदिएको। आज खाजा पनि खाएको छैन, जस्ट बस पानी खाछ, त्यति हो दाजुभाइ। आज मौसम एकदम डेन्जर छ है। देख्न सक्नुहुन्छ माथि पानी पर्न लागिरहेको छ है। यतातिर नि पानी पर्न लागिरहेको छ। यस्तो भएको छ कि मौसम आज बिहानै। यी देख्न सक्नुहुन्छ दाजुभाइ, च्याट्ट बाह्रमा आकाश देख्न सक्नुहुन्छ, कालो छ दाजुभाइ हो। अब एकछिनमा पानी पर्नु सक्ने सम्भावना बढी छ। ल देख्न सक्नुहुन्छ है, पानी पर्न लास्ट खोजिरहेको छ आज बिहान बिहानै। 6 बजे भनौँ न, अघि 2 मिनट बाँकी थियो, अहिले 6 बजिसक्यो। यतापट्टि चाहिँ पानी आइसक्यो, देख्न सक्नुहुन्छ। अब भनेको त्यही हो दाजुभाइ, झट्ट अब पानी आएन भने काम कुरो छ, पानी आयो भने चाहिँ छैन। अब हजुरहरूलाई च्याट्ट बाह्रमा खाजा खाइसकेपछि भेट्छु है त। ल ल दाजुभाइ हो, देख्न सक्नुहुन्छ पानी तप तप झऱ्यो है आज चाहिँ। ल मस्त, अब के गर्ने होला त है, पानी झऱ्यो दाजुभाइ हो, यी च्याट्ट पारामा। अब भनेको सुतेर बस्ने दाजुभाइ हो। अब चट्ट एकछिनपछि म तपाईँहरूलाई भेट्छु है त। ल देख्न सक्नुहुन्छ दाजुभाइ हो है, पानी चाहिँ माथि चाहिँ डेन्जर परिसक्यो कि। अब एकछिनमा तल पनि आउँछ दाजुभाइ हो। यहाँ चाहिँ सानो परिरहेछ, अब एकछिनमा अब डेन्जरै पर्छ जस्तो लागिरहेछ है। चट्ट पारामा खाजा नि खाइयो, टिका नि लगाइयो। अब भनेको सुत्ने काम हो दाजुभाइ हो। यसो पानी परिरह्यो भने मलाई चाहिँ रमाइलो लाग्छ कि सुत्न पाउँछ नि त दाजुभाइ हो। पानी परेन भने त फेरि डेन्जर काम हो नि त, फेरि कामले त छोड्दै छोड्दैन। त्यही हो दाजुभाइ हो है। पानी देख्न सक्नुहुन्छ है, पानी पर्नेवाला छ आज, बेजोड पर्नेवाला छ। हेरौँ यो त्यो पानी होइन, माथिको पानी यहाँ तल आइपुग्छ कि पुग्दैन है त। म एकछिन यहीँ बसिरहन्छु है। ल दाजुभाइ हो, पानी डेन्जर पर्यो, डेन्जर। ल देख्न सक्नुहुन्छ, आमा भलबारी हेर्नु न, भलबारी यहाँ कत्रो आएछ पानी। ल दाजुभाइ हो, पानी डेन्जर। दाजुभाइ हो, पानी डेन्जर परिरहेछ है। बाफ्रे बाफ, नुवाकोटतिर त वर्षा त डेन्जर भयो दाजुभाइ हो। ए हेर्नु त है, हाय हाय। ल दाजुभाइ हो, आजको बिहान अब यतिकै जाला जस्तो छ। अब हजुरहरूलाई च्याट्ट पारामा पानी सानी रहिसकेपछि के माहौल बन्छ त्यसपछि भेटौँला है त दाजुभाइ। अलराइट दाजुभाइ हो, म चाहिँ है गोठमा आएको, गुरु मित्रहरू दिउँसो जोत्नुपर्ने भएछ है, फेरि जोत्नुपर्छ दाजुभाइ हो। पानी चाहिँ बल्ल तल्ल 8:30 8:45 बजे पर्नलाई छाडियो, रोक्यो है। देख्न सक्नुहुन्छ आज खोलामा पनि डेन्जर भला छ कि, आज पानी डेन्जर परेको छ दाजुभाइ हो। आज चट्ट पारामा गोरु जोत्नुपर्छ, मित्रहरूलाई जोत्नुपर्छ दाजुभाइ हो। कहाँ जोत्ने भनेर चाहिँ म तपाईँहरूलाई अहिले नै देखाउँछु। अनि तपाईँहरूलाई त्यो देखाएर म चाहिँ घर गएर मित्रहरूलाई चट्ट पारामा पिठो मुसेर लिएर आएर दिनुपर्ने हुन्छ दाजुभाइ हो। त्यो पनि हजुरहरूलाई देखाउँछु। पहिला सुरुमा भनेको चाहिँ चट्ट पारामा आज कहाँ जोत्ने र कति जोत्न बाँकी छ हजुरहरूलाई देखाउँछु है त दाजु। ल दाजुभाइ हो, तपाईँहरूलाई कति जोत्नु बाँकी छ म देखाउँछु है त। 1 गर, 2 गर, 3 गर, 4 गर, 5 गर, 6 गर, 7 गर, 8 गर दाजुभाइ हो। यति जोत्नु पर्ने छ आज। यति यहाँदेखि यो माखल गरेर हिजै जोतिसकेको छ दाजुभाइ हो। आज यति जोत्नुपर्छ चट्ट। आज भनेको यति जोत्नुपर्ने छ दाजुभाइ हो। अब भनेको म चट्ट गोरुलाई पिठो मुस्न जान्छु है त दाजुभाइ। ल दाजुभाइ हो, यति ढुटो है, यति ढुटोमा यति पिठो र यसलाई पानी। ल दाजुभाइ हो, चट्ट पारामा यो मुसेर म तपाईँहरूलाई माथि गोठमै पुगेर भेट्छु है त। ल अलराइट दाजुभाइ हो, म चाहिँ गोठमा आइपुगिसकेँ है, मित्रहरू ठाउँ ट्याक्क आइपुगिसकेँ है। 1 र 2 विभाजनै गरिसकेँ दाजुभाइ हो। अब चट्ट यिनीहरूलाई दिने, त्यसपछि भनेको मैले पनि खानुपर्छ दाजुभाइ हो, यिनीहरूलाई मात्रै दिएर नि भएन। ल ल खा बाबु, खा बाबु खा, यसलाई पनि दियो, यसलाई पनि दियो।
त्यही हो दाजुभाइ हो, अब टाइम लाग्छ है, 5 मिनट चाहिँ लाग्छ होला यिनीहरूलाई यो खानालाई। अब चट्ट पारामा यिनीहरूले यो खान्छन् र म चाहिँ अब चट्ट खानासाना खाएर चट्ट होइन अब गुरु मित्रहरूलाई ट्याक्क नारिसकेर जोत्ने बेलामा हजुरहरूलाई भेट्छु है त। ल ल अल राइट दाजुभाइ हो, चट्ट पारामा है गुरु मित्र चाहिँ नारियो, त्यसको चाहिँ जुत्ता फुस्किएछ कि। ल हजुरहरूलाई यदि गोरुको नाम थाहा छैन भने चाहिँ कुनाको लाले र छेउको मिर्गे, म पहिला चाहिँ यो जोतारो बाँधिदिनु पऱ्यो है, फुस्किएछ है। ल दाजुभाइ हो, गाह्रो फुस्किएछ यसको, धेरै लामो पनि गर्नुहुन्न कि फुस्किन्छ फेरि। चट्ट लाएर यसलाई सुर्किनी बनाउनुपर्छ दाजुभाइ फेरि, नत्र भन्दाखेरि गाह्रो पर्छ नि त, कहिलेकाहीँ झुन्डिन पनि सक्छ क्या। ल अब चाहिँ जोत्छु है त दाजुभाइ हो म। ल ल पानी परेको थियो, हल्का कमल भयो होला, हिजो चाहिँ साह्रो थियो त्यहाँ माथि चाहिँ। ल ल मिर्गे ओरी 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 छौ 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 लाले मिर्गी छौ छौ बाबु छौ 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 बाबु छौ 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 छौ। चट्ट पारामा आज चाहिँ अलिक कमल भएको छ दाजुभाइ, पानी पऱ्यो नि त बिहान दुई घन्टा जति त खतरा पानी पऱ्यो त, अनि त्यसले गर्दा चाहिँ आज अलिक कमलो छ। हिजो चाहिँ त्यहाँ माथि चाहिँ डल्लै डल्लो उठिरहेको थिएँ, तर यहाँ चाहिँ आज उठ्नेवाला छैन, छेउमा लाग्दैन। ल ओरे हो एकचोटि फर्कौँ है त। ल कुनो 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 आज छेउ कस्तो कुनो कुनो भन्दा मैले फेरि चट्ट लाएर। ल आज यति सक्नुपर्छ दाजुभाइ हो, धेरै पनि छैन, यति छ है। यो घरदेखि यहाँदेखि त्यहाँसम्म आज यति चाहिँ सक्नुपर्छ। ऊ एउटा गुरु बुढा गुरु कहाँ त्यस्तो भइसक्यो, जोत्नु नहुन्थ्यो। के भनौँ के भनौँ, घरको मान्छेहरूलाई पनि म त अचम्म लाग्छ कि कहाँ भने त्यस्तो भइरहेछ, गोरु भने मेलाउनु दिन्छ दाजुभाइ हो, गाह्रो छ। ल छ छ छ छ छ छ ल छ छ छ ल पल्टेल है, अलि राम्रोसँग हिँड्ने गर। ओरी अब छिर्ने भयो त्यो भित्र, अब भयो त अब। ल ओरी बिस्तारै बिस्तारै भाइ, बिस्तारै बिस्तारै भाइ, बिस्तारै। छौ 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 सानो सानो गरममा जोत्नु लास्ट गाह्रो हुन्छ दाजुभाइ। ल फिर्के ल अब छैन दाजुभाइ हो, गाह्रो छ है। चट्ट बाह्रमा अब दनन दनन जोत्नुपर्छ दाजुभाइ। त्यहाँबाट मल सर्ने मान्छे नै आएको छैन। ए मलाई ताल पऱ्यो भने म त यो दुईवटा गरेर जोतेर यो फुकाइदिने हो दाजुभाइ, मल सर्ने मान्छे आयो भने सिधै कुरो। कहाँ यो जोत्ने मल सर्ने कहाँ गर्छ। ल ठिक छ दाजुभाइ हो, पहिला अब यो तल्लो र तल्लो जोतिसकौँ, त्यसपछि भेटौँला दाजुभाइ हो है त। ल अल राइट दाजुभाइ हो है, खाजा खाइयो, 3 बजिसकेको छ। अब भनेको मात्र 3टा गरेर पाइन्छ दाजुभाइ। हेलमेट चाहिँ घर लगाएर थन्काइदिएको दाजुभाइ, किन भन्दाखेरि अघि नै पानी परिरहेको थियो, हल्का दुई चार छिटा पानी पऱ्यो है, त्यही भएर त्यसलाई चाहिँ घर लगेर थन्काइदिएको दाजुभाइ हो। ए मित्रहरू यहाँ धम्माधम पराल खाइरहेछ रजाइ गरेर। अब एकछिन खाओस्, त्यसपछि जोत्नुपर्छ दाजुभाइ। अब भनेको धेर छैन, जम्मा तिनवटा घर, यो एक घर, यो तल्लो, यही तिनवटा घर हो। यति छ, चट्ट पारेर अब जोत्नुपर्छ दाजुभाइ हो। माथि पाँचवटा घर चाहिँ सकिसक्यो दाजुभाइ हो। च्याट्ट पारामा खाजा पनि खाइयो। 3 बजेर 5 मिनट गयो है च्याट्ट पारामा। अब भनेको म हजुरहरूलाई सकिसकेर भेटौँला दाजुभाइ हो, त्यही हो है। अब चट्ट पारामा पहिला सकौँ अनि त्यसपछि कुरा गरौँला है त दाजुभाइ। अलराइट दाजुभाइ हो, सके। 5 बजेर 5 मिनट गयो, सके। आठवटा गर सर्लक्क 5 बजी सक्यो। चट्ट पारामा यही देख्न सक्नुहुन्छ, जोतेर सक्यो। मित्र दुइटालाई चराउन थालिसकेँ मैले, तर हलो र जुवा चाहिँ लिएर गएको छैन दाजुभाइ हो है, त्यो लिएर जानुपर्ने छ। चट्ट पारामा मस्तै जोत्यो है। हलो जुवा यहाँ छ, यसलाई घर लिएर जानुपर्ने छ दाजुभाइ हो। अब मित्रहरूलाई अलिकति यता धपाएर म चाहिँ हलो जुवा घर लिएर गइसकेपछि हजुरहरूलाई भेटौँला दाजुभाइ हो है। अलराइट दाजुभाइ हो है। जुवा यता लिएर थन्काइयो, हलो भित्र थन्काइयो र हलोलाई चाहिँ आज यता डाँडामा थन्काइयो। यी यता ठाडो बनाएर राखिदिएको दाजुभाइ हो। एकदम गाह्रो छ है। च्याट्ट पारामा 11 बजीदेखि लिएर 5 बजीसम्म नन स्टप जोत्दाखेरि बल्ल तल्ल सक्यो। गाह्रो छ दाजुभाइ हो गाउँमा नि है। यत्रो पाखै 12वटा गर छ, हिजो जोतेको दुईवटा गर, आज चाहिँ हिजो जोतेको दुईवटा गर भनेपछि 10वटा गर छ होइन, यति हो। सक्यो दाजुभाइ, कष्टकर छ। एक हलले सक्नुपर्छ, गाह्रो छ। सकेन भने फेरि आफूले जोत्नु पऱ्यो, सक्यो भने सकिगयो। त्यही हो दाजुभाइ है। आजको भिडियो खासै राम्रो भएन जस्तो लागिरहेछ मलाई चाहिँ है। सोचेको जस्तो भिडियो बनाउन पाइएन, किनभने मान्छेहरू भएको कारणले गर्दाखेरि भिडियो बनाउन नि लाज लाग्यो दाजुभाइ हो। त्यही भनौँ है, त्यही हो दाजुभाइ हो। गोरु मित्रहरू त्यहाँ खेत छाडेर यता आइसके, भागिसके। अब यिनीहरूलाई चराउनु पर्ने हुन्छ है मैले चाहिँ। र चट्ट पारामा आजलाई चाहिँ भिडियो यति नै दाजुभाइ हो। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। आजलाई भिडियो यति नै। Okay, bye, love you all.